एमएससी इन्ट्रान्स इक्जामिनेसन 2082को प्रवेश परीक्षा तालिका, प्रवेश परीक्षा समय र परीक्षा केन्द्रहरू प्रकाशित गरेको छ। Tribhuvan University Institute of Science and टेक्नोलोजीले अफिसियल नोटिस हेर्न सक्नुहुन्छ। यसरी स्क्रिनमा हामीले चाहिँ यहाँ यो जसरी राखिएको छ नोटिस, त्यही अनुसार हामीले चाहिँ टाइमिङ बुझ्न पर्ने हुन्छ। यो वर्षको एमएससी एन्ड मास्टर्स इन्ट्रान्स इक्जामिनेसनको डेट चाहिँ पुसको 23 गते रहेको छ र टाइम चाहिँ बिहानको 8 बजीदेखि 17:30 भनेको चाहिँ 5:30 बजीसम्म, बेलुकासम्म हुनेवाला छ। यसरी चाहिँ 8 टु 5:30सम्म देखाइएको छ, जसलाई चाहिँ 24 आवरको फर्मेटमा बन राखिएको छ। 8 टु 10 एउटा सिफ्ट रहेको छ, 10:30 to 12:30 एउटा सिफ्ट रहेको छ भने 13 भनेको 1 बजीदेखि 15 भनेको 3 बजीसम्म, यसरी दुई दुई घन्टाको चाहिँ सिफ्टहरू रहेको छ। अनि त्यस्तै गरी 15:30देखि 17:30 भनेको चाहिँ 3:30देखि 5:30 बजीसम्म, यसरी दुई दुई घन्टाको सिफ्ट चाहिँ चारवटा सिफ्ट रहेको छ, 8 टु 5:30सम्म रहेको छ। यसरी चाहिँ हामीले सिफ्टहरू हेर्न सक्छौँ भने 10वटा चाहिँ हाम्रो इक्जाम सेन्टरहरू रहेका छन्, जसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा। एउटा त विश्वविद्यालय campus Institute of Science and टेक्नोलोजीको उहीँ सम्बन्धित केन्द्रीय विभागमै भइहाल्यो। जस्तो सबैको आफ्नो केन्द्रीय विभागहरू हुन्छ, त्यहीँ केन्द्रीय विभागमा जानुपर्ने हुन्छ। युनिभर्सिटी क्याम्पसै भन्न मिल्यो विश्वविद्यालय क्याम्पस भने। अरू बाँकी जिल्लाहरूमा जस्तो धरान, विराटनगर अनि यसरी जनकपुर, पोखरा अनि आउट अफ भ्यालीहरूको लागि है त महेन्द्रनगर, भरतपुर, यसरी चाहिँ 10वटा फैलिएका छन्। तपाईँहरूले चाहिँ आफ्नो क्याम्पस, यो क्याम्पसमा चाहिँ गएर इक्जाम दिन सक्नुहुन्छ। जस्तो सिसिटी धरानमा रहेको छ केन्द्रीय प्रविधि क्याम्पस, त्यस्तै रामस्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुरमा रहेको छ, पृथ्वीनारायण क्याम्पस पोखरामा, सिद्धनाथ विज्ञान क्याम्पस महेन्द्रनगरमा रहेको छ, त्यस्तै गरी वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरमा रहेको छ। यसरी हजुरहरूले चाहिँ आफ्नै लोकल तरिकाले नजिकैको क्याम्पसमा गएर स्थलगत जानकारी लिन सक्नुहुन्छ भनेर नोटिसले जानकारी दिएको छ। अब डिपेन्ड गर्छ तपाईँहरूले चाहिँ फर्म भर्ने बेलामा आफ्नो इक्जाम सेन्टर चाहिँ कहाँ चुज गर्नुभयो भनेर। इक्जाम सेन्टरमा चाहिँ यसरी 10वटा मध्येमा हजुरहरूले कहाँ चुज गर्नुभएको छ, त्यहीँ नै पर्छ है, त्यहीँ जानुपर्ने हुन्छ, टाइममा जानु होला भनेर नि यहाँ नोटिसले चाहिँ यसरी राम्रोसँग बुझाएको छ भने तपाईँहरूलाई चाहिँ यसरी रेजिस्ट्रेसन फर्म खुलेको छ। अझै पनि 4 घन्टा टाइम रहेको छ। अब यसरी तपाईँहरूले चाहिँ स्टार्ट रेजिस्ट्रेसनमा क्लिक गरेर टाइम गएको पनि हेर्न सक्नुहुन्छ। टाइम यति मात्रै रहेको छ। त्यस्तै गरी रेजिस्ट्रेसनहरू इन्स्ट्रक्सन्सहरू राम्रोसँग पढेर अनि 4400 पेमेन्ट गरेर अझै पनि 4 hours final hours time रहेको छ तपाईँहरूसँग। यो फाइनल आवरको टाइममा अझै पनि तपाईँहरूले राम्रोसँग फर्म भर्न सक्नुहुन्छ। पेमेन्ट चाहिँ ई सेवा, खल्ती जुनबाट गर्दा नि भयो। 4400 गर्नुपर्छ, किनभने डेडलाइन अब जम्मा 4 आवर्स रहेको छ भने तपाईँहरूले चाहिँ यहाँ भौचर नम्बर राख्नु पर्ने हुन्छ सिक्स डिजिटको। अनि यसरी कन्ट्याक्ट नम्बर, इमेल राखेर अगाडि बढ्न सक्नुहुन्छ र फर्म फिलअप गर्न सक्नुहुन्छ भने अब चाहिँ आफ्नो रेजिस्ट्रेसन गरिसकेपछि चेक गर्न सक्नुहुन्छ स्ट्याटसलाई। एडमिट कार्ड पनि प्रिन्ट गर्ने यहीँबाट हो। अनि आफ्नो स्ट्याटस अलरेडी तपाईँहरूले चाहिँ भरिसक्नु भएको छ भने भेरिफिकेसन अनगोइङ छ कि एप्रुभ भयो, त्यो पनि चेक गर्न सक्नुहुन्छ। यो सानो एउटा क्विक अपडेट नोटिसको भिडियो रहेको छ। पक्कै नै तपाईँहरूलाई भिडियोले हेल्प गर्यो होला। Thank you for watching. All the best for your entrance exam.